हे प्रभु, यो के गर्नुभयो? बाबा, बाबा, हे भगवान, यो के हुँदैछ?
के तपाईले कहिल्यै सोच्नु भएको छ कि मृत्यु पश्चात शवलाई एक्लै किन छोडिँदैन? के साँच्चै प्राण निस्किएपछि पनि शरीरमा कुनै रहस्य लुकेको हुन्छ? यदि शवलाई एक पल पनि एक्लै छोडियो भने के हुन सक्छ? आज हामी यस्तो कथा सुन्न गइरहेका छौं जसले तपाईलाई आश्चर्यचकित बनाइदिनेछ र बताउनेछ कि यो परम्परा अन्धविश्वास होइन, गहिरो सत्य हो। र मान्यता छ कि यो कथा अन्तिमसम्म सुन्ने व्यक्तिले पितृको आशीर्वाद प्राप्त गर्छन्। साथीहरू, त्यसैले पितृको प्रसन्नताका लागि यो कथा अवश्य पनि अन्त्यसम्म सुन्नुहोला। तर त्योभन्दा पहिले यस भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर कमेन्टमा जय श्री कृष्ण अवश्य लेख्नुहोला। एक समयको कुरा हो, द्वारिका साँझ निकै मनोमोहक थियो। समुद्रका छालहरू किनारमा ठोकिरहेका थिए र महलको आँगनमा शान्त वातावरण थियो। तर गरुडजीको मनमा शान्ति थिएन। उनका निधारमा चिन्ताका गहिरो रेखाहरू थिए र आँखामा बेचैनी स्पष्ट देखिन्थ्यो। उनका कदमहरू बिस्तारै बिस्तारै श्रीकृष्णको नजिक पुगे। कृष्णजी कमलासनमा विराजमान हुनुहुन्थ्यो। उनको अनुहारमा त्यही दिव्य मुस्कान थियो जसले हरेक व्याकुलतालाई मेटाइदिन्थ्यो। तर आज गरुडजीलाई देखेर उनका आँखामा प्रश्न थियो। कृष्णजीले भन्नुभयो, गरुड, आज तिम्रा पखेटा स्थिर छन् र मुखमा चिन्ताको छाया छ। यस्तो के भयो? तिमी त सधैँ निडर र प्रसन्न रहन्थ्यौ, आज यति व्याकुल किन देखिँदैछौ? गरुडजीले भन्नुभयो, प्रभु, यो सत्य हो कि म निडर छु, तर एउटा प्रश्न मेरो भित्र आधी झैं उठिरहेको छ। मैले धेरै पटक यो विचारलाई मनबाट निकाल्न चाहे, तर यो हरेक पटक फर्किआउँछ। कृष्णजीले भन्नुभयो, गरुड, तिम्रा प्रश्नहरू मेरा लागि कुनै बोझ होइनन्, ती त सत्यका ढोका खोल्ने साधन हुन्। भन, के जान्न चाहन्छौ? गरुडजीले भन्नुभयो, प्रभु, जब कुनै मानिस मर्छ तब मानिसहरू भन्छन् कि उसको शवलाई कहिल्यै एक्लै छोड्नु हुँदैन। म बुझ्न सक्दिन किन। जब प्राण निस्कन्छन् तब त्यो देह केवल माटोको पुत्ला मात्र रहन्छ, अनि त्यो निर्जीव शरीरबाट डर के कुराको? मानिसहरू त्यसलाई एक्लै किन छोड्दैनन्? कृष्णजीको मुस्कान एक क्षणमा गम्भीरतामा बदलियो। उनका आँखा सागर जस्तै गहिरा र शान्त भए। उनी केही पल मौन रहे, मानौ भित्र कुनै गूढ रहस्यलाई खोजिरहेका थिए। अनि बिस्तारै भन्नुभयो, गरुड, तिम्रो प्रश्न साधारण होइन। यो मृत्युको त्यो रहस्यलाई छुन्छ जसलाई धेरै कम मानिसहरूले बुझ्छन्। प्राण निस्किएपछि पनि देह पूर्ण रूपमा खाली हुँदैन। त्यो एउटा यस्तो द्वार बन्छ जसबाट आत्माको यात्रा मात्र होइन, अदृश्य शक्तिहरू पनि आकर्षित हुन्छन्। गरुडजीका आँखा विस्मयले फैलियो। उनी श्रीकृष्णको अझ नजिक सरे। गरुडजीले भन्नुभयो, प्रभु, के तपाईँ भन्दै हुनुहुन्छ कि शव केवल शरीर मात्र रहँदैन, त्यसमा कुनै अदृश्य शक्ति सक्रिय रहन्छ? कृष्णजीले भन्नुभयो, हो गरुड, मृत्युपछि केही समयसम्म आत्मा देहको नजिकै रहन्छ। त्यो समयमा त्यसको बन्धन निकै नाजुक हुन्छ। यही कारण हो कि शास्त्रहरू भन्छन् शवलाई एक्लै नछोड्नु, किनभने त्यो समयमा एउटा अदृश्य आकर्षण उत्पन्न हुन्छ र त्यही आकर्षणले यस्ता शक्तिहरूलाई बोलाउन सक्छ जुन जीवितहरूका लागि विनाशकारी छन्। कृष्णजीको यो कुरा सुनेर गरुडजीको मन अझ बढी व्याकुल भयो। उनी सोचमा परे, आखिर यस्तो किन हुन्छ? कुन शक्तिहरूले त्यो देहलाई आफ्नोतिर तान्छन्? कृष्णजीले भन्नुभयो, गरुड, यदि तिमी यो जान्न चाहन्छौ भने म तिमीलाई एउटा कथा सुनाउनेछु, यस्तो कथा जसले यो रहस्यलाई उजागर गर्नेछ तर साथै तिमीलाई हल्लाउने पनि छ। कृष्णजीका आँखामा चमक र गम्भीरताको सङ्गम थियो। गरुडजीले श्रद्धापूर्वक शिर झुकाए। गरुडजीले भन्नुभयो, प्रभु, म तयार छु, कृपा गरेर मलाई त्यो कथा सुनाउनुहोस्। कृष्णजी हल्का मुस्कुराए, तर उनको मुस्कानको पछाडि एउटा गूढ रहस्य लुकेको थियो। कृष्णजीले भन्नुभयो, ल सुन गरुड, किन सबलाई एक्लै छोडिँदैन? र यसका साथै वातावरणमा एउटा अनौठो सन्नाटा छायो, मानौ प्रकृति पनि त्यो रहस्य सुन्नका लागि थामिएकी थिए। कृष्णजीले भन्नुभयो, गरुड, एक समयको कुरा हो, गंगाको किनारमा एउटा नगर थियो। यो नगर धन धान्यले सम्पन्न थियो। मानिसहरू धार्मिक पनि थिए, तर बिस्तारै बिस्तारै उनीहरूमा देखावटीपन र लोभ लालच बढ्दै थियो। धर्मको बाहिरी प्रदर्शन थियो, तर भित्रबाट मानिसहरू आफ्ना कर्महरूबाट टाढा हुँदै गइरहेका थिए। गरुडजी ध्यानपूर्वक सुनिरहेका थिए। कृष्णजीले अगाडि भन्न थाल्नुभयो। कृष्णजीले भन्नुभयो, त्यही नगरमा एउटा धनी व्यापारी बस्थ्यो। ऊ धनको अत्यन्त लोभी थियो।
उसले जीवनभर केवल सुन, चाँदी र जग्गा मात्र जम्मा गर्यो, तर धर्म कर्मतिर उसले कहिल्यै ध्यान दिएन। मृत्यु अटल छ र एक दिन अचानक बिरामीले उसलाई घेर्यो। चिकित्सक आए, मन्त्रोच्चारण भयो, तर उसको प्राण बिस्तारै बिस्तारै शरीरलाई छोड्न थाल्यो। नगरमा हलचल मच्चियो। व्यापारी ठूलो प्रतिष्ठित थियो। जब उसको देहान्त भयो तब पूरा नगर शोकमा डुब्यो। उसको घर बाहिर मानिसहरूको भिड लाग्यो। स्त्रीहरू रुन थाले, पुरुषहरू शोकमा शिर झुकाएर उभिएका थिए। सबैले यति धनी व्यक्तिको अन्त्य यस्तो होला भनेर सोचेका पनि थिएनन्। व्यापारीको परिवारले अन्तिम संस्कारको तयारी सुरु गरे। घाट लैजाने व्यवस्था हुँदै थियो, तर त्यही एउटा गल्ती भयो जुन नगरका लागि अभिशाप बन्यो। गरुडजीले भन्नुभयो, कस्तो गल्ती प्रभु? कृष्णजीले भन्नुभयो, त्यो व्यापारीको शव रातभर एक्लै छोडियो। मानिसहरू थाकिसकेका थिए। परिवारका सदस्यहरू पनि रोई रोई थाकेका थिए। उनीहरूले सोचे बिहान हुने बित्तिकै अन्तिम संस्कार गर्नेछन्। यसबीच शवलाई एउटा कोठामा राखेर सबै विश्राम गर्न गए। मध्यरातको समय थियो। आकाशमा घना बादलहरू छाए। अचानक नगरमा अनौठो हावा चल्न थाल्यो। शवको छेउमा जलिरहेका दियोहरू एक एक गर्दै निभ्न थाले। पूरा कोठा अँध्यारोमा डुब्यो। त्यस अँध्यारोमा व्यापारीको शव एक्लै लडिरह्यो। कोठामा सन्नाटा यति गहिरो थियो कि पातको खसखस आवाज पनि डरलाग्दो लाग्थ्यो। त्यही बेला त्यहाँबाट गुज्रिरहेका एक पहरेदारको नजर त्यो कोठामा पर्यो। उसले देख्यो कि शव जुन खाटमा राखिएको थियो त्यसको वरपर हल्का धुवाँ फैलिरहेको छ। त्यो धुवाँ कुनै साधारण धुवाँ जस्तो थिएन। त्यसमा एउटा अनौठो शीतलता थियो। कुर्ने मानिसहरू डराएर त्यहीँ उभिरहे। उसको सास तेज भयो। उसले देख्यो कि शवको बन्द आँखा अचानक थोरै फटपटाए र उसको अनुहारमा एउटा डरलाग्दो छाया दौडियो। कृष्णजीले गम्भीर स्वरमा भन्नुभयो, बिहान जब परिवारका सदस्यहरू कोठामा पुगे तब सबैको होस उड्यो। व्यापारीको शव त्यही लडिरहेको थियो, तर उसका आँखा पूर्ण रूपमा खुलेका थिए। अनुहार यस्तो देखिन्थ्यो मानव मृत्युपछि पनि कुनै अदृश्य शक्तिले त्यसमा कब्जा गरिसकेको हो। गरुडजी काँपे। उनले भन्नुभयो, प्रभु, यो कसरी सम्भव छ? प्राण निस्किएपछि पनि शवको आँखा खुल्नु, के कुनै शक्ति त्यो शरीरभित्र प्रवेश गरेको थियो? कृष्णजीले गहिरो सास फेरेर भन्नुभयो, गरुड, यही त्यो डर हो जसका कारण शास्त्रहरूमा भनिएको छ शवलाई एक्लै नछोड्नु। किनभने जब देह एक्लै हुन्छ तब त्यो एउटा शून्य बन्छ र शून्यलाई भर्नका लागि अदृश्य शक्तिहरूले आफ्नो बाटो खोज्छन्। कृष्णजी केही बेर रोकिए। उनका आँखामा गहिरो रहस्यमयता थियो। उनले गरुडजीतिर हेरे र धीमा स्वरमा भन्नुभयो, तर यो त केवल सुरुवात थियो। वास्तविक डर त तब प्रकट भयो जब नगरवासीले त्यो रात कुर्ने मानिसहरूको बयान सुने। कृष्णजीले भन्नुभयो, गरुड, जब बिहान व्यापारीको शव देखियो तब सबैको सातो गयो। उसको आँखा खुलेका थिए र अनुहारमा अनौठो मुस्कान जमेको थियो। परिवारका सदस्यहरू चिच्याए। नगरवासी भयभीत भएर पछाडि हटे। कसैले पनि यस्तो दृश्य पहिले देखेका थिएनन्। मानिसहरू एक अर्कासँग कानेखुसी गर्न थाले। त्यही बेला नगरको पहरेदार अगाडि आयो। उसको अनुहार पहेँलो थियो, आँखा डरले फराकिलो भएका थिए। पहरेदारले भन्यो, मैले रातभर सब देखेको छु। जब सबै विश्राम गर्न गएका थिए, म पहरा दिँदै थिएँ। मैले त्यो कोठातिर हेरेँ जहाँ शव राखिएको थियो। मानिसहरू सन्नाटामा उसलाई हेर्न थाले। पहरेदार काँप्दै भन्यो, त्यहाँ एउटा आकृति उभिएको थियो। त्यो मान्छे जस्तो थियो, तर त्यसका खुट्टा जमिनलाई छोइरहेका थिएनन्। त्यसका आँखा रातो अंगार जस्तै चम्किरहेका थिए। भिडमा हलचल मच्चियो। कसैले भन्यो, यो तिम्रो भ्रम होला। तर पहरेदारले हात उठाएर सबैलाई चुप गरायो। पहरेदारले भन्यो, होइन, मैले आफ्नै आँखाले देखेको छु। त्यो छाया बिस्तारै बिस्तारै शवतिर झुकिन् र त्यसपछि त्यो शरीरमा समाहित भई। यो सुन्ने बित्तिकै स्त्रीहरू रुन थाले। बच्चाहरू आफ्ना मातापितासँग टाँसिए। नगरवासीको ढाडमा सिरिङ्ग भयो। कसैले भन्यो, शवलाई तुरन्तै घाट लैजाऊ, त कसैले भन्यो, अब त यसमा प्रेत बसिसकेको छ। कृष्णजीले भन्नुभयो, गरुड, नगरको डर अब बढिसकेको थियो। मानिसहरू सोच्दै थिए कि यो शव अब साधारण रहेन, यो कुनै अदृश्य शक्तिको आश्रय बनिसकेको छ। गरुडजीले चिन्तित भएर सोध्नुभयो, प्रभु, के त्यो छायाले साँच्चै शवलाई आफ्नो बनाएको थियो? कृष्णजीले गम्भीर स्वरमा भन्नुभयो, हो गरुड, यही कारण हो कि त्यो रातपछि नगरमा अनौठा घटनाहरू सुरु भए। घटनाहरू जसले पुरै नगरलाई सङ्कटमा पार्यो। कृष्णजीले भन्नुभयो, गरुड, त्यो व्यापारीको शव अब साधारण रहेन, त्यसमा अदृश्य छाया बसिसकेको थियो।
र जब कुनै शरीरमा यस्तो शक्ति प्रवेश गर्छ, तब त्यसको असर केवल शवसम्म सीमित रहँदैन, पुरै नगर त्यसको छायाले घेरिन थाल्छ। कृष्णजीले भन्नुभयो, त्यो दिनदेखि अनौठा घटनाहरू सुरु भए। रातमा बच्चाहरूको रुने आवाज सुनिन्थ्यो, जबकि उनीहरू गहिरो निद्रामा सुतिरहेका हुन्थे। घरका कुनाबाट अनौठो कानेखुसी सुनिन्थ्यो, मानौ कुनै नदेखिने बोलीले मन्त्र गुनगुनाउँदै होस्। इनारबाट अचानक हाँसोको गुन्जन निस्कन्थ्यो र आँगनमा राखिएको दियो आफै निभ्थ्यो। मानिसहरू डरका कारण घर बाहिर निस्कन डराउन थाले। परिवारका सदस्यहरू शवलाई छिटोभन्दा छिटो घाट लैजान चाहन्थे। उनीहरूले शवलाई चितामा राखे, आगो सल्काउने प्रयास गरे, तर अचम्मको कुरा, हरेक पटक आगो आफै निभ्थ्यो। तीन पटक उनीहरूले प्रयास गरे, तीनै पटक त्यही भयो। मानिसहरू एक अर्काको अनुहार हेर्न थाले। गरुडजीले आश्चर्यका साथ सोध्नुभयो, प्रभु, आगो किन बलेन? के त्यो छायाले आगोलाई पनि रोकिरहेको थियो? कृष्णजीले भन्नुभयो, हो गरुड, जब प्रेत कुनै देहमा समाहित हुन्छ, तब त्यो त्यसलाई आफ्नो आधार बनाउँछ। तबसम्म त्यो शक्ति त्यो शरीरलाई छोड्दैन जबसम्म त्यसलाई रोक्ने कोही नहोस्। नगरमा डरको वातावरण घना भयो। मानिसहरू कानेखुसी गर्न थाले, यो शव अब साधारण होइन, यसमा प्रेतको निवास छ। र त्यसपछि अनौठा घटनाहरू बढ्न थाले। कहिले कसैको आँगनमा आफै भाँडाकुँडा खस्न थाल्थे, कहिले घरको छतबाट खुट्टाको आवाज आउँथ्यो, जबकि माथि कोही हुँदैनथ्यो। स्त्रीहरू भन्न थाले कि रातमा कसैले उनीहरूको कानमा अनौठा शब्दहरू कानेखुसी गर्यो। बच्चाहरू डरका कारण आमाको काखमा टाँसिएर रुन थाल्थे। बिस्तारै बिस्तारै नगरका रोगहरू पनि बढे। मानिसहरू बिना कारण बिरामी पर्न थाले। डाक्टर र वैद्यहरू हैरान थिए कि अचानक पुरै नगरमा ज्वरो र कमजोरी किन फैलिरहेको छ। कृष्णजीले भन्नुभयो, गरुड, मानिसहरूले बुझे कि यो सबै त्यही शव र त्यसमा समाहित छायाका कारण भइरहेको छ। नगरका मुखियाले सभा बोलाए। मानिसहरू काँप्दै भन्न थाले, यो सङ्कटबाट हामीलाई कुनै साधकले मात्र बचाउन सक्छ, कोही यस्तो जो प्रेत विद्या जान्दछन्। गरुडजीले अधीर भएर सोध्नुभयो, प्रभु, के तब कसैले तान्त्रिकलाई बोलायो? कृष्णजीले गम्भीर स्वरमा शिर हल्लाउनुभयो, हो गरुड, नगरको त्रास यति बढेको थियो कि उनीहरूले एक वृद्ध तान्त्रिकलाई बोलाउने निर्णय गरे। तर उसले जे भन्यो त्यसले सबैको मुटु हल्लाइदियो। कृष्णजीले भन्नुभयो, गरुड, नगरवासी डरले काँपिरहेका थिए। हरेक घरमा अशान्ति थियो। शव चितामा राखेर पनि आगो स्वीकार गरिरहेको थिएन। यस्तो स्थितिमा मानिसहरूले बुझे कि यो सामान्य घटना होइन। त्यही बेला नगरका मुखियाले भन्नुभयो, अब हामीले कुनै साधक, कुनै तान्त्रिकको शरण लिनुपर्छ। मानिसहरू सहमतिमा शिर हल्लाउन थाले। सन्देशवाहक तत्काल नजिकैको गाउँतिर पठाइयो, जहाँ एक वृद्ध तान्त्रिक तपस्यामा लीन रहन्थे। उनको नाम भैरवनाथ थियो। भनिन्थ्यो कि उनी जन्मदेखि नै प्रेत विद्याका ज्ञाता थिए। जुन कार्य देवताले पनि टार्न सक्थे, त्यसलाई भैरवनाथले आफ्ना मन्त्र र साधनाले साध्य गर्थे। साँझको समयमा जब नगरमा अँध्यारो छाउँदै थियो, त्यही बेला नगरको द्वारबाट ती वृद्ध तान्त्रिक प्रवेश गर्छन्। उनका लामा जटा कपाल, निधारमा भस्मको बाक्लो पत्र र हातमा त्रिशूल देखेर मानिसहरू कापे। उनका आँखा राता थिए, तर तीमा गहिरो ज्ञान र अटुट साहस झल्कन्थ्यो। मानिसहरूले उनलाई घेरेर रुँदै भन्न थाले, महाराज, नगरमा सङ्कट छ। शव प्रेतको वशमा भइसकेको छ। अग्निले त्यसलाई स्वीकार गर्दैन। कृपा गरेर हामीलाई बचाउनुहोस्। भैरवनाथले गम्भीर स्वरमा भन्नुभयो, म सब जान्दछु। जबदेखि शव एक्लै छोडियो, त्यही बेला यो प्रेतले त्यसमाथि अधिकार जमाइसकेको छ। अब यो केवल मृत देह रहेन, यो एउटा पात्र हो, प्रेतको पात्र। नगरवासीको सास थामियो। गरुडजीले बीचमा सोध्नुभयो, प्रभु, त के तान्त्रिकले तुरन्तै अनुष्ठान सुरु गरे? कृष्णजीले भन्नुभयो, होइन गरुड, पहिले उसले सबैलाई चेतावनी दियो। भैरवनाथले नगरवासीलाई हप्काउँदै भन्नुभयो, तिम्रो लापरवाहीले यो सङ्कट बोलाएको हो। जब शव एक्लै छोडिन्छ, तब त्यो खाली घर बन्छ र खाली घरमा प्रेतले आफ्नो अधिकार जमाउँछ। अब यसलाई हटाउन सजिलो छैन। यो प्रेत बलशाली छ, किनभने यो लोभी व्यापारीको अधुरा इच्छाहरूबाट पोषित छ। मानिसहरू रुन थाले। परिवारका सदस्यहरू तान्त्रिकको खुट्टामा परेर भन्न थाले, स्वामी, जे गर्नु परे पनि हाम्रो नगरलाई यो सङ्कटबाट मुक्त गर्नुहोस्। भैरवनाथले मन्त्रोच्चारण सुरु गरे। हावा भारी भयो, वातावरणमा अनौठो गन्ध फैलियो। दियोहरू टिमटिमाउन थाले। तान्त्रिकले शवको छेउमा त्रिशूल गाडे र ठूलो आवाजमा प्रेतोद्धार मन्त्र जप्न थाले। र त्यही बेला यस्तो घटना भयो जसको कसैले कल्पना पनि गरेका थिएनन्। व्यापारीको शव, जुन अहिलेसम्म निश्चल लडिरहेको थियो, अचानक हल्का हल्लियो। उसको गर्दन एकतिर मोडियो र ओठबाट कराह जस्तो आवाज निस्कियो। मानिसहरू चिच्याएर पछाडि हटे। स्त्रीहरू चिच्याउन थाले। भैरवनाथले आँखा बन्द राखे र मन्त्रोच्चारण अझ तेज गरे। तर शवको आँखा एकदम फराकिलो भए। तीमा चमक थियो, यस्तो चमक जसलाई देखेर मानिसहरू काँपे। कृष्णजीले गम्भीर स्वरमा भन्नुभयो, गरुड, त्यो क्षण नगरका मानिसहरूले बुझे कि यो केवल मृत व्यापारीको शव होइन, बरु एउटा प्रेतको घर बनिसकेको छ र यो प्रेत यति सजिलै जानेवाला छैन। कृष्णजीले भन्नुभयो, गरुड, जब शव हल्लिन थाल्यो र आँखाबाट चमक फुट्न थाल्यो, तब नगरवासी डरले पागल भए। सबै तान्त्रिकको पछाडि भागेर लुके। तर भैरवनाथ शान्त रहे। उनको आवाज गुन्जिरहेको थियो र उनको त्रिशूलबाट झिल्काहरू निस्कन्थ्यो। शव अचानक एक झट्काले उठेर बस्यो। उसको गर्दन बाङ्गो भएर घुम्यो र ओठबाट आवाज निस्कन थाल्यो, मेरो धन। मानिसहरू चिच्याएर पछाडि हटे। स्त्रीहरू आफ्ना आँखा बन्द गरेर रुन थाले। बच्चाहरू आफ्ना आमाहरूसँग टाँसिए। भैरवनाथले आवाज उच्च पारेर शवसँग प्रश्न गरे, को होस् त? किन यो देहलाई छोड्दैनस्? किन नगरलाई डरले ग्रस्त गरिरहेको छस्? तब शवबाट भारी असामान्य आवाज गुन्जियो, म व्यापारी हुँ, म यहाँबाट जादिन। मैले जीवनभर धन कमाए, तर त्यसलाई छोड्न म तयार छैन। गरुडजीले आश्चर्यका साथ भन्नुभयो, प्रभु, त के मृत व्यापारीको आत्मा नै त्यो शवमा बाँधिएको थियो? कृष्णजीले भन्नुभयो, हो गरुड, आत्मा जब जीवनमा अधुरा इच्छाहरूले बाँधिएको रहन्छ, तब मृत्युपछि पनि मुक्त हुन सक्दैन। त्यो व्यापारीको आत्मा धनको लोभबाट मुक्त हुन सकेन र जब शव एक्लै लड्यो, तब उसको अधुरा इच्छाले प्रेतलाई आकर्षित गर्यो। दुवैको शक्ति मिल्यो, व्यापारीको तृष्णा र प्रेतको शक्ति। यही कारण थियो कि त्यो शव चितामा अग्नि स्वीकार गरिरहेको थिएन। भैरवनाथले नगरवासीसँग भन्नुभयो, यो आत्मा अब प्रेतमा बदलिएको छ। जबसम्म यसको अधुरा इच्छा पूर्ण हुँदैन वा यसलाई धर्मको मार्गमा मोडाइदैन, यो कुनै पनि उपायले शान्त हुने छैन। यो आफ्नो परिवारलाई पनि छोड्ने छैन। नगरवासी डराएर भन्न थाले, त्यसो भए यसको उपाय के हो? हामी यसलाई कसरी रोक्ने? भैरवनाथले गम्भीर स्वरमा भन्नुभयो, उपाय कठिन छ। आज रात कसैले यो शवको नजिक पहरा दिनुपर्नेछ। कुनै साहसीले यसको सामने बसेर प्रेतको परीक्षा सहनुपर्नेछ। यदि उसले परीक्षा सह्यो भने नगर बच्नेछ र यदि हार्यो भने यो प्रेतले पुरै परिवार र नगरलाई निल्नेछ। मानिसहरूको आँखा डरले फराकिला भए। को यस्तो भयानक रात शवको नजिक बिताउन सक्थ्यो? नगरमा सन्नाटा छायो। हरेकले एकअर्कातिर हेर्न थाले, तर कोही पनि अगाडि आउन तयार भएन। कृष्णजीले धीमा स्वरमा भन्नुभयो, गरुड, यही त्यो क्षण थियो जब व्यापारीको परिवारले बुझे कि संकटबाट मुक्ति केवल बलिदानबाटै सम्भव छ र यो बलिदानका लागि को अगाडि आउनेछ। यो निर्णय नगरलाई हल्लाइदिनेवाला थियो। कृष्णजीले भन्नुभयो, गरुड, जब तान्त्रिकले शवको नजिक रातभर कसैले पहरा दिनुपर्छ भन्नुभयो, तब पुरै नगर थर्कियो। मानिसहरू एकअर्कातिर हेर्न थाले, तर कसैमा साहस थिएन। परिवारका मानिसहरू डाको छोडेर रुन थाले। व्यापारीकी पत्नीले भनिन्, हाम्रो के दोष छ? हामीले त कहिल्यै कसैको नराम्रो गरेका थिएनौं। यो अभिशाप हामीले किन भोग्नु परिरहेको छ? भैरवनाथको स्वर कठोर थियो, यसको दोष तिमीहरूमाथि होइन, तिम्रा पतिको अधुरा इच्छाहरूमाथि हो। तर यो संकट अब पुरै नगरमाथि छ। यदि आज रात शवको नजिक कोही बसेन भने प्रेत अझ शक्तिशाली हुनेछ, तब यसलाई रोक्न असम्भव हुनेछ। गरुडजीले ध्यानपूर्वक सुनेर भन्नुभयो, प्रभु, त्यसपछि के भयो? के नगरमा कोही अगाडि आयो? कृष्णजीले शिर झुकाएर भन्नुभयो, गरुड, त्यस क्षण व्यापारीको छोरा अगाडि बढ्यो। उसको अनुहार डरले पहेँलो थियो, तर आँखामा दृढ निश्चय थियो। उसले काँप्दै गरेको आवाजमा भन्यो, यदि मेरा पिताको आत्माले मुक्ति तब पाउँछ जब शवको नजिक कोही रातभर जाग्छ, त्यसो भए म तयार छु। म मेरा पितालाई एक्लै छोड्ने छैन। नगरवासीले उसको तिर हेरे। कोही रुन थाले, कोही उसलाई रोक्ने प्रयास गर्न थाले। व्यापारीकी पत्नी चिच्याइन्, होइन छोरा, तिमी नजाऊ, त्यो शव अब तिम्रा पिताको रहेन, त्यो प्रेतको घर बनिसकेको छ। तर छोराले आमाको आँसु पुछ्दै भन्यो, आमा, यदि मैले साहस गरिन भने यो नगर र हाम्रो परिवार नष्ट हुनेछ। पिताको अपमान पनि यही हुनेछ कि म डराएर पछाडि हट्छु। भैरवनाथले उसको ढाड थपथपाउँदै भन्नुभयो, याद राख, डरले तिमीलाई हरेक पल कमजोर बनाउनेछ। प्रेतले तिम्रो मनलाई छल्ने प्रयास गर्नेछ।
तर यदि तिमी भगवानको नाम स्मरण गरेर स्थिर रह्यौ भने तिमी पनि बच्नेछौ र नगर पनि। रात पर्यो। शवको नजिक एउटा दियो बलियो। नगरवासी टाढाबाट हेरिरहेका थिए, तर कोही पनि नजिक जाने हिम्मत गर्न सकेनन्। व्यापारीको छोरा एक्लै शवको नजिक बस्यो। उसको आँखामा डर स्पष्ट झल्कन्थ्यो, तर ओठमा भगवानको नाम थियो। घडी घडी समय बित्दै गयो। मध्यरातको समय आयो। अचानक कोठामा चिसो हावाको झोका चल्यो। दियो नराम्रोसँग टिमटिमाउन थाल्यो र त्यसपछि शवले बिस्तारै बिस्तारै आफ्नो गर्दन उठायो। उसका आँखा चम्किरहेका थिए, ओठ हल्लियो र गहिरो डरलाग्दो आवाज गुन्जियो, पुत्र। नगरका स्त्रीहरू बाहिर उभिएर चिच्याए। नगरवासी डरले पछाडि हटे, तर व्यापारीको छोरा त्यहीँ बसेर काँप्दै त्यो शवलाई हेरिरहेको थियो। कृष्णजीले गम्भीर स्वरमा भन्नुभयो, गरुड, यही त्यो क्षण थियो जब छोराले आफ्ना पितालाई पुकारेको सुन्यो, तर त्यो आवाज पिताको थिएन, त्यो आवाज प्रेतको थियो र यही आवाजले तय गर्यो कि नगरको भविष्य के हुनेछ। कृष्णजीले भन्नुभयो, गरुड, मध्यरातको त्यो क्षण यति भयावह थियो कि पूरै नगरको सास थामियो। व्यापारीको शव बिस्तारै बिस्तारै उठेर बस्यो। उसको आँखामा रातो चमक थियो र ओठबाट आवाज गुन्जियो, पुत्र, पुत्र, मेरो नजिक आऊ। व्यापारीको छोरा काँपिरहेको थियो। उसको शरीर पसिनाले भिजेको थियो, तर उसले साहस जुटाएर उत्तर दियो, पिता, यदि तपाईँ साँच्चै मेरा पिता हुनुहुन्छ भने भन्नुहोस्, तपाईको आत्माले मुक्ति कसरी पाउनेछ? तब शवबाट विकृत हाँसो गुन्जियो। आवाज यति भयानक थियो कि दियो निभ्यो। पुरै कोठा अँध्यारोमा डुब्यो। केवल शवको आँखाको रातो चमक चम्किरहेको थियो। आवाजले भन्यो, मलाई धन चाहिएको छ, मेरो सुन चाँदी, मेरो गुप्त गुफामा राखिएको खजाना। जबसम्म त्यो मिल्दैन म जाने छैन। नगरवासी अचम्ममा परे। परिवारका मानिसहरू चिच्याए। कसैले भन्यो, हेर, यो व्यापारीको आत्मा होइन, प्रेत हो। यसले केवल लोभको भाषा बोलिरहेको छ। भैरवनाथले ठूलो स्वरले मन्त्रोच्चारण गरे। कोठामा एक दिव्य प्रकाश फैलिन थाल्यो। त्यो प्रकाशले अँध्यारोलाई चिर्यो। शवको आँखा केही क्षणका लागि बन्द भए। कृष्णजीले भन्नुभयो, गरुड, त्यसै समय व्यापारीको आत्मा र प्रेतको शक्तिबीच सङ्घर्ष सुरु भयो। आत्मा आफ्नो मुक्ति चाहन्थ्यो, तर लोभले त्यसलाई जकडेको थियो र जब पनि कुनै आत्मा लोभमा फस्छ, प्रेतले त्यसमाथि अधिकार जमाउँछ। व्यापारीको छोरा काँप्दै गरेको आवाजमा भन्यो, पिता, तपाईको धनको के मूल्य छ? त्यो धन नै तपाईको बन्धन बनिरहेको छ। यसलाई छोडिदिनुहोस् र प्रभुको नाम लिनुहोस्। शव केही क्षणसम्म हल्लियो। उसको मुख खुलियो र चिच्याहट निस्कियो, मानौ दुई शक्तिहरू भित्र लडिरहेका थिए, एउटा लोभको र अर्को आत्माको। तब आकाशबाट एक दिव्य आभा उत्तरियो। वातावरणमा सुगन्ध फैलियो। घण्टी र शङ्खको ध्वनि सुनिने थाल्यो। नगरका मानिसहरू चकित भएर आकाशतिर हेर्न थाले। त्यहाँ एक तेजस्वी प्रकाश देखियो। कृष्णजीले भन्नुभयो, गरुड, त्यो क्षण केवल नगरवासीका लागि मात्र होइन, तर पूरै नगरको इतिहासका लागि अद्वितीय थियो। त्यो दिव्य प्रकाशले कोठालाई उज्यालो पार्यो। व्यापारीको छोरा रुँदै भगवानको नाम लिइरहेको थियो र त्यस नामको प्रभावले प्रेतको शक्ति कमजोर हुन थाल्यो। शवले ठूलो स्वरले चिच्यायो र त्यसपछि भुइँमा खस्यो। उसका आँखाको रातो चमक निभ्यो। दियो आफै फेरि जल्यो। गरुडजीको सास थामियो। गरुडजीले भन्नुभयो, प्रभु, त के त्यस दिव्य आभाले नगरलाई बचायो? कृष्णजीले रहस्यमय मुस्कानका साथ भन्नुभयो, गरुड, आभाले केवल एउटा संकेत दिएको थियो। वास्तविक परीक्षा अझै बाँकी थियो, किनभने आत्माको बन्धन पूर्ण रूपमा टुटेको थिएन र जबसम्म त्यो बन्धन टुट्दैन, शान्ति सम्भव छैन। कृष्णजीले भन्नुभयो, गरुड, दिव्य प्रकाशको आगमनले प्रेतको शक्ति क्षीण भएको थियो। शव निश्चल लडिरहेको थियो, तर नगरवासी अझै पनि भयभीत उभिएका थिए। व्यापारीको छोरा आँसुले भिजेको भगवानको नाम जपिरहेको थियो। यसै क्षण नगरलाई यो बताउन आवश्यक भयो कि शवलाई एक्लै किन छोडिँदैन। गरुडजीले भन्नुभयो, प्रभु, कुन सत्य? कृष्णजीले गम्भीर स्वरमा उत्तर दिनुभयो, जब कसैको प्राण निस्कन्छ तब उसको शरीर केवल माटो हुँदैन। त्यस समय आत्मा र देहबीच एउटा सूक्ष्म बन्धन बनेको रहन्छ। यो बन्धन धेरै नाजुक हुन्छ, तर पूर्ण रूपमा टुटेको हुँदैन। त्यस समय शव एउटा यस्तो द्वार बन्छ जसलाई देखेर अदृश्य शक्तिहरू आकर्षित हुन्छन्। गरुडजीका आँखा विस्मयले फैलियो। गरुडजीले भन्नुभयो, त शवको नजिक पहरा राख्नुको कारण यही हो प्रभु? कृष्णजीले भन्नुभयो, हो गरुड, जब शव एक्लै छोडिन्छ तब त्यो शून्यमा बदल्न पुग्छ र शून्य कहिल्यै खाली रहँदैन। त्यो शून्यलाई भर्नका लागि प्रेत, पिशाच र नकारात्मक शक्तिहरू दौडिन थाल्छन्। उनीहरूले शवलाई आफ्नो आश्रय बनाउँछन्। यही कारण हो कि शास्त्रहरूमा भनिएको छ, शवलाई एक्लै नछोड्नुहोस्। कृष्णजीले अगाडि भन्नुभयो, गरुड, आत्मा मृत्युपछि पनि आफ्नो वरपर भट्किन्छ। त्यो तब शान्ति पाउँछ जब वरपर भजन, मन्त्र र धर्मको वातावरण हुन्छ। तर यदि शव एक्लै अँध्यारोमा लडिरहेको छ भने तब आत्मा असुरक्षित हुन्छ र त्यही बेला प्रेत जस्ता शक्तिहरूले त्यसलाई आफ्नो वशमा लिन्छन्। गरुडजीले भयभीत भएर सोध्नुभयो, प्रभु, त के हरेक शवसँग यस्तो खतरा रहन्छ? कृष्णजीले भन्नुभयो, हरेक पटक होइन गरुड। जुन आत्माहरू धर्मसँग जोडिएका हुन्छन्, जसका कर्म शुद्ध हुन्छन्, ती तुरुन्तै परमात्माको मार्गमा बढ्छन्। तर जुन आत्माहरू लोभ, मोह र अधुरा इच्छाहरूले बाँधिएका हुन्छन्, तिनीहरूको बन्धन टुटेको हुँदैन र यस्तै शवहरू प्रेत शक्तिहरूका लागि सबैभन्दा ठूलो आकर्षण बन्छन्। नगरवासीले अब बुझेका थिए कि उनीहरूसँग जे घटित भयो त्यो किन भयो। व्यापारीको लोभले नै उसको आत्मालाई रोकेको थियो र शवलाई एक्लै छोडिदिने भूलले प्रेतलाई अवसर दियो। कृष्णजीले भन्नुभयो, गरुड, यही सत्य हो। शव केवल माटोको थुप्रो होइन, त्यो एउटा पुल हो, आत्मा र अदृश्य लोकबीचको पुल। जबसम्म त्यो पुल सुरक्षित गरिँदैन, तबसम्म कुनै पनि नराम्रो शक्तिले त्यसमाथि अधिकार जमाउन सक्छ। त्यसैले शास्त्रहरूले भनेका छन्, शवलाई एक्लै नछोड्नु। मन्त्रोच्चारण र दियो नै ती ढाल हुन् जसले आत्माको रक्षा गर्छन्। गरुडजीको हृदय भरियो। उनले हात जोडेर भने, प्रभु, अब म बुझे। जुन कुरा मलाई केवल अन्धविश्वास लाग्थ्यो, त्यो वास्तवमा एउटा गहिरो रहस्य रहेछ। कृष्णजीले हल्का मुस्कानका साथ भन्नुभयो, गरुड, सत्य कहिल्यै अन्धविश्वास हुँदैन। त्यो केवल तबसम्म रहस्य रहन्छ जबसम्म त्यसलाई बुझिँदैन र आज तिमीले त्यो रहस्य जान्यौ। प्रिय दर्शकवृन्द, मृत्यु यो यस्तो शब्द हो जसलाई सुन्ने बित्तिकै मानिस काँप्न थाल्छ। तर सत्य यही हो कि मृत्यु जीवनको सबैभन्दा ठूलो यथार्थ हो। हामी सबैलाई थाहा छ कि जन्म लिएपछि एक दिन मृत्यु पनि निश्चित छ। तर प्रश्न यो छ कि मृत्युपछि के हुन्छ? शवलाई किन एक्लै छोड्नु हुँदैन? आत्मा कहाँ जान्छ र शमशानका परम्पराहरू किन यति कडा राखिएका छन्? पहिलो सत्य, शव एक्लै किन छोड्दैनन्? मृत्युपछि केही समयसम्म आत्मा देहको वरिपरि रहन्छ। त्यस समय शरीर केवल माटो हुँदैन, बरु त्यो एक सूक्ष्म द्वार बन्छ। यदि शव एक्लै छोडियो भने त्यो शून्यमा बदलिन्छ र शून्य कहिल्यै खाली रहँदैन। प्रेत, पिशाच र नकारात्मक शक्तिहरू त्यही शून्यलाई भर्न दौडिन्छन्। त्यसैले हाम्रा शास्त्रहरूले भनेका छन्, शवको छेउमा दियो बाल्नु, मन्त्रोच्चारण गर्नु र पहरा राख्नु। यो केवल परम्परा होइन, यो आत्माको रक्षाको विज्ञान हो। दोस्रो सत्य, आत्माको मार्ग। आत्मा कहिल्यै नष्ट हुँदैन। शरीर पञ्चतत्वमा मिल्छ, तर आत्मा आफ्ना कर्महरू अनुसार अर्को लोकको यात्रा गर्छ। जसले धर्म, भक्ति र सत्कर्म गर्यो, उसको आत्मा प्रकाशतिर बढ्छ। जसले लोभ, मोह र पापमा जीवन बितायो, उसको आत्मा भट्किन्छ र प्रेतको रूपमा फस्छ। तेस्रो सत्य, घाटको रहस्य। साथीहरू, तपाई सोच्नुहुन्छ होला कि घाटमा मन्त्रोच्चारण या दियो किन बालिन्छन्? घाट केवल शव जलाउने ठाउँ होइन, यो आत्माको अन्तिम संस्कारको द्वार हो। त्यहाँको हरेक नियम आत्मालाई दिशा दिनका लागि हो। दियो आत्माको मार्गदर्शनको प्रतीक हो। मन्त्रोच्चारणले आत्मालाई शक्ति दिन्छ र खराब शक्तिहरूलाई टाढा राख्छ र शवलाई एक्लै नछोड्ने नियम आत्मालाई सुरक्षित राख्नका लागि हो। चौथो सत्य, मृत्युको डर। मृत्युको डर केवल ती मानिसहरूलाई हुन्छ जो जीवनमा अधुरा इच्छाहरू र पापले बाँधिएका हुन्छन्। जसले धर्मको पालन गर्यो, जसले अरूको भलाइ गर्यो, जसले प्रभुको नाम लियो, उसको मृत्यु उत्सव बन्छ। उसका लागि मृत्यु लुगा बदल्नु जस्तै हो। जसरी पुरानो लुगा फुकालेर नयाँ लगाइन्छ, त्यसै गरी आत्मा पुरानो देह छोडेर नयाँ यात्रामा निस्कन्छ। पाँचौं सत्य, प्रेत किन बन्छन्? जब कुनै व्यक्ति लोभ, मोह वा अपूर्ण इच्छाहरूले मर्छ, तब उसको आत्मा मुक्त हुन सक्दैन। त्यो देह र संसारसँग टाँसिएर रहन्छ। यस्तै आत्माहरू प्रेत बन्छन्। त्यसैले जीवनमा धर्म र सन्तोष सबैभन्दा ठूला रक्षक हुन्। प्रिय दर्शकवृन्द, यही हो त्यो रहस्यमय कथा र त्यसको पछाडि लुकेको गूढ सत्य। अब तपाईले बुझ्नुभयो होला कि शवलाई एक्लै किन छोडिँदैन र मृत्युले वास्तवमा के सन्देश दिन्छ। यदि तपाईलाई यो कथा ज्ञानवर्धक र रोचक लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्। आफ्नो राय र प्रश्नहरू हामीलाई कमेन्टमा लेख्नुहोस् र यदि तपाई पनि श्री कृष्णलाई माया गर्नुहुन्छ भने कमेन्टमा लेख्नुहोस् जय श्री कृष्ण।
यस्तै रहस्यमय र गूढ ज्ञानले भरिएका भिडियोहरू पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र बेल आइकन दबाउनुहोस् ताकि नयाँ भिडियो आउने बित्तिकै सबैभन्दा पहिले तपाईसम्म पुगोस्।